अहिलेसम्म देखिएको परिपाटी त अब हामीले नि गर्न नखोजेको हो त होइन। तर अहिलेसम्म हामी चाहिँ छाती फुलाएर भन्छौँ राज्यको एक भने त्यस्तो कुरोलाई नियन्त्रण गर्दै जानुपर्छ है भनेर हो। अर्को पानी त आवश्यकतै कुरो हो होइन, त्यो पर्यटन मात्रै नभएर यहाँ बसोबास गर्नेहरूलाई हरेक व्यक्तिलाई पानी चाहिने हो र काम गर्ने अहिले भएकै थियो नि। हर्क साम्पाङको नियत राम्रो छ, तर नीतिहरू त्यस्ता छन् क्या, कुदो खोल्छु भन्दाखेरि होइन भोलले रोकिदिने, कुनै केले रोकिदिने, अब पार्टीकै कुरो पनि आयो त्यहाँ होइन। भनेपछि यी यस्तै यस्तै कुरोहरूलाई अब सम्हाल्दै बजारमा जुन कोशी राजमा बनेका घरहरू मापदण्डमै बन्थे होला होइन, अथवा बनाउँदैन थियो होला।
हाल्दै जाने।
जति पुरानो थियो त्यो त भत्किन लागेको नै थियो, एक्सपायर भइसकेकोहरूलाई भत्काउन सहज हुन्थ्यो होला होइन। अहिले समस्या कहाँ आयो त? सबै बाटो त त्यही हो नि त, ए समस्यासँग छोड्ने कुरो भएन। त्यो कारणले गर्दाखेरि होइन 1100 भनेको छ नि होइन, 1100को कारणले गर्दाखेरि यहाँ धेरै सयलाई असर पर्छ नि त, पुरै हरेक रेकर्डहरू होइन।
हरेक
यो त अर्काइ भएर काहीँ न काहीँ गएर आकाशमा बसिरहेको हुन्छ होइन, कसै न कसैले खोजेर होइन फेरि 50 वर्ष पछाडि पनि। तर त्यहाँभित्र भएको अनियमितहरू बाहिर ल्याउनु पर्यो भन्ने हो क्या मेरो पनि, खोज्नु पर्यो क्या होइन। त्यहाँ छ नि घडी किन बनिएन भनेको त हामीलाई थाहा छ नि, तर घडीभन्दा अगाडि बिग्रे पर्यो।
होइन।
तर भइरहेको आम्दानी भइरहेछ होइन, आम्दानी भइरहेछ त त्यही चिजले नै मेन्टेनेन्स गर्ने हो नि होइन, मर्मत सम्भार गर्ने हो। अनि मर्मत सम्भार गरेर बाँचेको डाउनसहितको आउनु पर्यो, सबै आउनु पर्यो।
पारदर्शी रूपमा आउनु पर्यो भन्ने
र अब साँच्चै सबै मर्मत सम्भार गर्दै खर्चै भएको भने ठिकै छ नि त होइन, तर आउनु पर्यो नि त, हिसाब चाहिँ आउनु पर्यो क्या। अनि हामी चाहिँ वरिष्ठ भन्ने, हामी सिनियर भन्ने, अनि सिनियर भने भित्र लुकेको चिजहरूलाई पत्रकारिताको माध्यमबाट बाहिर ल्याइदिने हो नि त। हिजो चाहिँ अब प्रिन्ट मिडियामा आउँथे होइन, लेखमा आउँथे, त्यस पछाडि टेलिभिजन आए चाहिँ अहिले राम्रो पक्ष छ त्यो चाहिँ युट्युबको चाहिँ।
हुन्छ दाजु, धेरै विषयमा कुराकानी भयो, धेरै धेरै धन्यवाद।
ल धेरै दिन भइसक्यो हामीले 13 गते नै सकेको, एक महिना अगाडि नै भने 24 दिनमा सकेको छौँ हामीले।
कुरा।
अब बाँकी के के काम छ होला अब?
बाँकी भनेको यो हाम्रै तरिकाले नगरको बजेटभन्दा फाल्टो बजेटबाट यसलाई अब बाटोहरू अलिकति
स्लोप गर्ने।
पैसा अब हामीसँग हुँदैन, गाह्रो चाहिँ त्यहाँ छ क्या। अब यो पल्लोपट्टिको 60 लाखको आएको रहेछ होइन, त्यो 60 लाख प्रदेशबाट आएको रहेछ। अब त्यो 60 लाख मलाई जहाँसम्म लाग्छ त्यो ढुङ्गा पनि यहीँकै रहेछ, बालुवा भनौँ न, बालुवा र गिटी, केही गिटी अनि बालुवा सिमेन्ट रेलिङ, त्यो बालुवा र सिमेन्ट होइन, अनि केही गिटी र त्यो स्टिल हो पैसा परेको भने लेबर, ढुङ्गा यहाँकै हो होइन, त्यो स्वतः ढुङ्गाकै वाल भएको हुनाले अनि त्यहाँ त्यत्रोको बिना उद्देश्य त्यहाँ लगानी गरियो क्या।
तपाईँले त्यो पर रेलिङको कुरा गर्नु।
अनि पैसा नभएको होइन क्या मुलुकमा नि, पैसा भएको हो, कुन पैसा कहाँ कसरी खर्च गर्ने भन्ने कुरो त्यो एउटा मास्टर प्लान पनि नभएको होइन, अनि मान्छेसँग भिजन पनि नभएको, अनि कोही मान्छेहरू गएर होइन यसो गर्ने भन्ने बित्तिकै अब पैसा छ आ सक्दिउँ न भन्ने नै देखियो अहिलेसम्मको हेर्दाखेरि होइन। अनि त्यसमा पनि अब आफ्नो सरकारका आफ्नो पार्टीका माताहतका व्यक्तिहरू आयो भने अझ राम्रो होइन, अनि अरू परै भए पनि मिलाउँदा मिल्ने खालको मान्छे होइन, त्यही नै छ नि त अहिलेसम्म देखिएको परिपाटी त। अब हामीले नि गर्न नखोजेको हो त होइन, तर अहिलेसम्म हामी चाहिँ छाती फुलाएर भन्छौँ राज्यको एक रुपियाँ हामीले लिएको पनि छैनौँ होइन, म्याक्सिमम् हामीले दिएको छौँ। जति पनि अहिले एडभेन्चरको पूर्वाधारहरू हामीले गोजीबाटै होइन श्रमदान गरेर बनाइएको क्या होइन। भनेपछि अब अझै राज्यले दिन चाहन्छौँ नि त हामी त होइन, धेरै धरानमा धेरै युवाहरू अहिले दिइराख्नु भएको छ, विशेष गरी स्वतन्त्र नागरिक समाज र सचेत धरानेबाट त होइन। यो त यतिको यो 8 महिनासम्म कन्टिन्यू यो श्रमदान गर्नु भनेको त यो चान्चुने कुरो होइन क्या। तर यस्तो कुरोलाई चाहिँ केही साथीहरूले चाहिँ हल्का रूप लिएर केही होइन होइन, मतलब त्यस्तो योगदानै छैन होइन, हामीले जतिको योगदान कसले दिएको छ भन्ने परिभाषित गरिराख्नु भएको छ क्या, दिनुभएको छ। यस्तो तरिकाले 60 लाखको योगदानहरू दिनुभएको छ, यही करोडभन्दा माथिको भन्ने सुनियो होइन, यो योगदान दिनुभएको छ। अस्ति हेऱ्यो सेफ्टी ट्याङ्की, सेफ्टी ट्याङ्कीको इँटा खक्लो खक्लो छ, सलाइको त बट्टा त काटिराखेको छ त नि हल्लिने, त्यो भएर सिपेज भएको रहेछ क्या बाहिरबाट पानी, किन बर्खा त बाहिर पानी बढी हुन्छ नि, त्यो पानी चाहिँ सिपेज भएर भित्र गएर छिटो त्यो सेफ्टी ट्याङ्क भरिने।
अब हस्तान्तरण भएको छैन, सेफ्टी ट्याङ्की भरि थाल्यो भने त यति कमसल गरेर त हेर्दै क्या त
यो प्रयोगमा त आइ नै रहेछ नि,
छैन, प्रयोग छैन, प्रयोग भएको छैन।
प्रयोगै भएको छैन कि
यो ठेकदार चाहिँ हाम्रो यो त के के रहेछ स्टोरी त। यो अब खानेपानी तथा ढल सरसफाइ कोषको पैसा रहेछ, अब कहाँको लागि भनेर आएको अरे, यहाँ ल्याइएको रहेछ। अनि ठेकदार चाहिँ बिपी हस्पिटलभित्र इलेक्ट्रिकल मेकानिकल के शाह भन्नेले पारेको रहेछ। ऊ ठेकदारै हो कि उसले कसरी ठेक्का पायो होइन, उसले अनि बिलोमा हालेको भन्ने सुनियो। अनि बिलोमा हालेपछि फेरि बिलोमा पनि फेरि सबैले बिलो अलिअलि बुझाउँदाखेरि उसले स्तरीय तरिकाले नै सम्पन्न गर्नु सकेन, कमसल गर्यो। अनि हेर्दै त्यो पाइपहरू होइन, भित्र त्यो जुन टोइलेटको पाइपहरू छ नि, कच्चा पाइपहरू हालिएको छ होइन, जुन हाल्नुपर्ने त्यो छ नि त्यो छैन। 2 किलो प्रेसर होइन, 4 केजी हुन्छ नि, अब मिनिमम अब 2 किलो त हाल्नु पऱ्यो नि त होइन, प्रेसरले जाने चिजहरू बाहिरबाट के गर्दा पनि फुट्छ, त्यो छैन। नर्मल त्यो पाइप हालेछ, त्यो मगरा हाल्ने पाइप छ नि, त्यही पाइप हालेको रहेछ। हिजो खन्दा खन्दै फुट्यो पनि। अब त्यो 25,000 लगाएर अहिले तत्काल मर्मत गरिएको छ। अब यो अलरेडी छ, अब टहराको लागि धेरैले आयो, टोइलेट खै टोइलेट खै भनेर। अब यहाँ यत्रो संरचना निर्माण छ, यो करोडभन्दा माथिको भन्ने बुझियो। यो पनि त हाम्रो राज्य हाम्रै करबाट बनेको हो नि त होला, केन्द्रले दियो प्रदेशले दियो भनिसके यहाँ के छ बुझाइ त प्रदेशको हो क्या भन्छ है, केन्द्रको हो क्या भन्छ।
पैसा त
ए म त्यो पैसा चाहिँ हाम्रै कोषबाट गएको हो नि त, हामीले तिरेको ट्याक्सबाट गएको हो नि त होइन। भनेपछि अब यस्तो तरिकाले यो निर्माण भइरहेछ, यसलाई कसले हेर्ने, अनुगमन कसले गर्ने होइन। अनि हो यस्तो चिजहरूलाई नै हामीले अहिले रोक्न सक्यौँ भने पनि होइन, पैसा यहीँ रहेछ होइन, पैसा यहीँ छ, त्यसलाई सही तरिकाले सदुपयोग गर्यो भने त्यही पैसाले हामीलाई चाहिएको अहिले पूर्वाधार है, हामीलाई चाहिएको पूर्वाधारहरू ठुल्ठुलो त हामीले त सक्दै भनेको छैनौँ नि त। अहिले यहाँनिर मेट्रो रेलको कुरो होइन, होइन, अहिले यहाँ टनेलको कुरो होइन, हामीलाई त अहिले भनेको खानेपानी होइन, ढल होइन, रोड, यी नै हुन्। अनि स्वास्थ्य शिक्षाहरू नि त अहिले हाम्रो प्रमुख भनेको त यति भइसकेपछि बाँकी कुरोहरू चाहिँ हामी डेभलप गर्ने हो। त्यही कुरै पुरो भएको छैन। अनि हामी चाहिँ मेट्रो रेलको अनि उता टनेलको कुरा गर्न थाल्यौँ भने होइन, त्यो चाहिँ अहिले तत्काल लागि चाहिँ त्यो हामीले आवश्यकताको होइन। तत्काल आवश्यकता भनेको अहिले धरानमा भनेको त पानी नै हो क्या, जसले जे भनोस् होइन। अहिले पानीको सुधार देखेर धेरै लगानीकर्ताहरू आकर्षित हुँदैछ। सुन्दैछु मैले 5 स्टारसम्मको पनि कन्सेप्टहरू बनाउँदैछन् अरे होइन। अब धरानमा नै चाहिन्छ भन्ने हिसाबले रिसोर्टहरूको भइराखेको होला, किनभने अब सिन चाहिँ कस्तो दिन्छ भने हुन्छ है अब भन्ने हुँदैछ नि त। र एक किसिमले हर्क साम्पाङले त्यो पहल कदमी लिइरहेछ, रिजल्ट दिइरहेछ सानोतिनो होइन, तत्कालको लागि दीर्घकालीन रूपमा पनि सोच भएको कारणले गर्दाखेरि लगानीकर्ताहरू आकर्षित हुँदैछ। अब यहाँ भनेको हामीले दिन खोजेको जति पनि हाम्रो अभियानहरू छ नि, वास्तवमा हेर्दा चाहिँ मान्छेले के होइन चोकचोक गएको छ, दुई चारजना उभिएको छ। अस्ति एकजना त के भन्यो भने सिधै यो चोकचोकमा गयो, प्ले कार्ड बोक्यो, नो ड्रग्स भन्यो, झन् ड्रग्सहरू बढिरहेको छ अरे क्या। अब हामीले त त्यो त एउटा जनतालाई सूचित गराउन खोजेको हो नि त, यसो गर्नुहुन्न, यो खराब हो होइन। सधैँभरि त्यसरी नै मात्रै नियन्त्रण त हुँदैन, त्यसको पनि केही आउँछ नि त। तर पहिलो चरण भनेको त जनतालाई सूचित गराउने हो नि त होइन। अनि त्यो काम हामीले गरिरहेको हौँ। धरानको पर्यटनमा धरानलाई चाहिँ पर्यटकीय सहर बनाउने भनेर चाहिँ धेरै अगाडिदेखि नै साथीहरूले गीत त गाइराखेकै हो नि त होइन। तर त्यो हुनको लागि त काम पनि त त्यही अनुसारले सुरु गर्नु पऱ्यो नि त, सानैदेखि होइन। अब घर बनाउनु एकैचोटि घर बनिँदैन होइन, जग खन्नु पऱ्यो होइन, जमिन लिनु पऱ्यो, विभिन्न छ नि। त्यो नगरिकन पर्यटकीय सहर भन्दै भनेको जहीँ हुँदा पनि उद्योग वाणिज्य सङ्घको मिटिङमा नि त्यही हुन्छ है, अरू केहीमा पनि पर्यटन मेला भन्छ त्यहाँ पनि त्यही कुरो हुन्छ। तर त्यसको लागि चाहिने पूर्वाधारहरू केही पनि गरिएको छैनन् क्या। भनेपछि अहिले हामीले गर्न खोजेको भनेको नै पर्यटकीय सहर बनाउनमा त होइन, एउटा यहाँको त्यसलाई शान्ति सुरक्षामा खलल पुर्याउने कुरो हो त यस्तै हो नि त। लागु औषध दुरुपयोग गर्नेहरूले होइन, लागु औषध सेवनकर्ताहरूको कारणबाट धेरै त्यस्ता केसेसहरू भएको हुनाले पर्यटकहरू सुरक्षित हुँदैन भन्ने कुरो हो क्या। त्यहाँ लुटपाट होला, अहिले पो केही छैन र त्यसमा भोलि पर्यटकहरू यहाँ आउन थाल्यो भने त लुटपाट पनि हुन सक्छन् होइन। भने त्यस्तो कुरोलाई नियन्त्रण गर्दै जानुपर्छ है भनेर हो। अर्को पानी त आवश्यकतै कुरो हो होइन, त्यो पर्यटनमा मात्रै नभएर यहाँ बसोबास गर्नेहरूलाई हरेक व्यक्तिलाई पानी चाहिने हो। र त्यो धेरैभन्दा धेरै पानी चाहिँ हामीले चाहिँ यहाँ वितरण गर्न सक्यौँ भने त ठुल्ठुलो रिसोर्टहरूलाई होइन, रिसोर्ट भएपछि त 5 स्टार भएपछि त स्विमिङ पुल चाहियो, त्यहाँ त पानी त अथाह चाहियो होइन, त्यो कुरो भए। र अर्को भनेको अब श्रम नगरिकन चाहिँ हामी चाहिँ समृद्धि भइँदैन भन्ने होइन, समृद्धिको कुरो मात्रै गर्ने, समृद्धि हुनलाई त काम गर्नु पऱ्यो नि त होइन। अनि श्रम गरेर नै हामी समृद्धि भइन्छ है भनेर त्यो श्रम अभियानहरू चलाएको छ। अनि पर्यटकहरू आउँछन्, भानुचोक चाहिँ फोहोरको डुङ्गुर देख्यो भने गनाइराखेको जताततै काँच फोहोरै फोहोर भने त्यो पर्यटकमा कस्तो असर पर्छ त होइन। उसले के भन्छ, धरानको बारेमा के सोच्छ, के भन्छ त अब भनेर भानुचोक चाहिँ सर्वप्रथम सफा राख्नुपर्छ भनेर स्वच्छ धरान सफा धरान अन्तर्गत होइन हर्कसम्म अभियानबाटै त्यो सुरु भएको हुनाले त्यसलाई अहिले हामीले कन्टिन्यू दिनुको कारण चाहिँ होइन त्यो हो क्या। त्यो हुनाले अब धेरैजनाको चाहिँ कमेन्टहरू हेर्छौँ त भानुचोक मात्रै धरान हो, त्यहाँ मात्रै सफा गरेर हुन्छ, हाम्रो टोलतिर आउनु पर्दैन भन्छन् होइन। ए बाबा गर्नु पऱ्यो नि त, हामीले त के गर्न खोजेको भने विशेष गरी त्यो भानुचोक वरिपरि व्यापार व्यवसाय गर्नेहरूलाई तपाईँले फोहोर फाल्नु है, ल आउनेले त पर्यटकहरूले त फाल्लान् अरे होइन।
तर त्यो त उनीहरू आफैले पनि गर्दा भयो नि त।
अब पर्यटकले फाल्ने, दोकानेले पनि फाल्ने भनेपछि त सफा चाहिँ कसले गर्ने त? 1000 जनाले अहिले हिसाब गरेको हामीले 1000 जनाले फोहोर गरेको एकजना भागमा पर्दो रहेछ होइन हाम्रो सरसफाइ कर्मीहरू भनेपछि त्यो त असम्भव कुरो हो नि। भनेपछि कमसेकम त्यो भानुचोक आसपासका अहिले व्यापारीहरूले फोहोर गरेनन्, फोहोर फाल्दैनन् भने पनि धेरै सफाइ हुन्छ र बाँकी भनेको हाम्रो सरसफाइ कर्मीहरूले नि भोलि सफाइ गर्नु सक्छ भन्ने गरेर हामीले अहिले पहिलो चरणमा स्थानीयहरूलाई त्यहाँ जो जो व्यापार व्यवसाय गर्नेहरूलाई सुसूचित गराउँदैछौँ होइन। बस व्यवसायीहरूलाई हामीले सुसूचित गराएका छौँ, किनकि बसको कारणले थोरो दुर्गन्ध भइरहेछ, फोहोर भइरहेछ होइन। लङ दूरीबाट आउने प्यासेन्जरले भमिट गर्ने अनि पोको पारेर ल्याउने, भानुचोकमा फाल्ने, हामी धेरै भेट्यौँ त्यस्तो। अनि अब व्यवसायी सङ्घमा पनि, बस व्यवसायी सङ्घतिर पनि हामी जाँदैछौँ क्या, कमसेकम एउटा बसमा तपाईँले एक एकवटा डस्टबिन राखिदिनुहोस्, त्यहाँ भएका फोहोरहरू बाहिर फाल्न नफाल्न भन्नुहोस् होइन भनेर राज्य उपमहानगरले नीति त बनाइसकेको छ, तर त्यसलाई कार्यान्वयनको पक्षमा जानुभन्दा पहिला यसरी होइन सूचित गराउनु राम्रो हो नि त होइन।
सुसूचित गराउनु।
त्यो भएर हामीले गर्न खोजेको त सानो कुरो हो क्या हुनु चाहिँ, तर त्यही सानो कुरो गर्दै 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 अब कसरी जाने भन्ने कुरो होइन प्र्याक्टिकल्ली हामी पनि बुझ्दै जान्छ, हामी पनि सिक्दैछौँ नि, हामी कहाँ पर्फेक्ट हो त होइन, तर यसो गर्दा हुन्छ है भनेर होइन यस्तो गर्नुपर्छ भनेर एउटा प्रयोग गरिरहेछौँ क्या हामीले विभिन्न कुरो। यो श्रम पनि त सुरुमा त प्रयोगै गरेको त नि होइन, पक्कामा अलिकति ल्याउनु भनेर यहाँको हाम्रो योजना नै होइन त खासमा त, तर त्यहाँ सक्सेस भएपछि मान्छेहरू अझ उत्साहित भए, अझै गरौँ भए, अझै त्यसरी भएको, कहाँ यत्रो सोचेको होइन नि त होइन। भनेपछि राम्रो गर्दाखेरि रिजल्ट राम्रै राम्रै हुँदै जान्छ, गलत गर्यो भने गलत रिजल्ट हुँदै जान्छ, त्यो गलतले त अन्ततगत त हामी त डिस्ट्रोय नै हुने हो नि त। त्यो भएको हुनाले सर्वप्रथम यी यस्ता कामहरूमा चाहिँ सबैले सहयोग गर्नुपर्छ भनेर हामीले भनिरहेछौँ र धेरैले गरिराख्नु भएको छ होइन। हरेक व्यक्तिले चाहिँ यो बारेमा चाहिँ जानकार हुनुपर्छ प्रथम कुरो होइन, सिइङ is believing होइन। अनि दोस्रो कुरोमा अब नीतिको कुरोहरू पनि आयो, अब नीति चाहिँ राम्रो बनाइन्छ होइन, नियत खराब भयो भने काम गरेन, फेरि नियत राम्रो छ नीति छैन भने पनि त काम गर्ने अहिले भएकै थियो नि। हर्क साम्पाङको नियत राम्रो छ तर नीतिहरू त्यस्ता छन् क्या, उधो खोल्छु भन्दाखेरि होइन बोल्ने रोकिदिने, कुनै केले रोकिदिने, अब पार्टीकै कुरो पनि आयो त्यहाँ होइन। भनेपछि यी यस्तै यस्तै कुरोहरूलाई अब सम्हाल्दै जाने हो। अब समस्या छन् नि, अब अहिले बाटोको जसरी पनि धरानलाई होइन यो कनेक्टिभिटी किमाथाङ जोगबनी कनेक्टिभिटी छिटो गराउनुपर्छ भन्ने हो हाम्रो पनि, हाम्रो जति पनि पर्यटनमा लागेका हामी साथीहरूको होइन। अब त्यो गर्दाखेरि अब विकास गर्दा विनाश हुँदै हुने भए, अब विनाश हुँदा कस्तो विनाशलाई चाहिँ राज्यले कसरी त्यसलाई चाहिँ सम्बोधन गर्ने भन्ने कुरोहरू हुन् होइन। त्यो भएर नेतृत्वहरू जहिल्यै पनि दूरदर्शिता हुनुपर्छ भन्नु कारण चाहिँ त्यही हो। 30 वर्ष अगाडि नै यो मापदण्डहरू होइन, सडक विभागको यो कन्सेप्ट त झन् झन् 50 वर्ष हुनु आँटिसक्यो होइन, 48 वर्ष कति भइसकेछ कन्सेप्ट बनाएको, मुआब्जाहरू दिएका भन्ने पनि छन् होइन। तर यति हो, मुआब्जा दिए लगत कट्टा नगरेको होइन, त्यसको कारणले गर्दाखेरि अहिले विवाद भइरहेछ। अनि त्यो खोजी गर्नु पर्यो, थुप्रै छ नि त। हिजो 30 वर्ष अगाडि का हाम्रो जनप्रतिनिधिहरूले यति काम गरिदिनु भएको थियो भने होइन, सडक विभागको मापदण्डलाई हामी सिरोपर गर्छौँ होइन भनेर त्यही कुरोलाई लिएर गएको भएदेखि धरान बजारमा जुन कोशी राजमा बनाएका घरहरू मापदण्डमै बन्थे होला होइन, अथवा बनाउँदैन थियो होला।
जति पुरानो थियो त्यो त भत्किन लागेको नै थियो, एक्सपायर भइसकेकोहरूलाई भत्काउन सहज हुन्थ्यो होला होइन। अहिले समस्या कहाँ आयो त? सबै कुरोको समस्या त अहिले आएको हो नि त। अनि त्यो सबै कुरोको समस्या एउटा हर्का साम्पाङले मात्रै समाधान गर्न सक्दैन क्या। यहाँ दलहरूको पनि त्यत्तिकै भूमिका हुनुपर्छ। दलहरू चाहिँ अब जे जे चिज पनि अब हर्का साम्पाङले समाधान गर्छ भन्ने हिसाबले पनि देखिन्छ धेरै साथीहरू। तर धरानमा राजनीति गर्ने भने होइन, यहाँकै जनताको हकितमा काम गर्छु भन्ने राजनीतिक कर्मीहरूले चाहिँ यो बुझ्नु पर्यो, धरान चाहिँ पृथ्वी रहेसम्म रहने हुनाले यहाँ विकास गर्दाखेरि हामीले जहिले नि 100 वर्षसम्म होइन 200 वर्षसम्मको त कमसेकम हेरौँ न होइन। त्यो भएको हुनाले ठिक छ, बाइपास गरेर लान सकिने त्यो प्रावधानहरू छ भने त्यसमा नि छिटो निर्णयमा पुग्नु पर्यो नि त।
अनिर्णयमा रहनु भएन।
अनिर्णयमा राख्नु भएन हो। बिचरा धरानका ती भानुचोकका कोशी नर्मदाका जनताहरू चाहिँ पीडित छन्, किनभने आफ्नो सम्पत्ति हो, न बेच्नु पाइन्छ न ब्याङ्कमा राख्नु पाइन्छ होइन। ब्याङ्कमा राखेको पनि ब्याङ्कले ताकेता गरेर सबै उ गरिसके होइन, तानिसके उनीहरूले। अनि त्यो भएको हुनाले त्यो पनि त गराउनु भएन नि त, त्यो नि जनतै हो नि त होइन। तर किन निर्णय छिटो पुगिँदैन भन्दा निर्णयमा पुग्नु बित्तिकै त एउटा न एउटा समाधान त निस्किन्छ नि त होइन। भनेको हो, थुप्रै छन् क्या। अब हरेक कुरोमा त्यो बस पार्कमा त्यति नै छ होइन, समस्या नभएको ठाउँ कहीँ छैन क्या। किन भन्दाखेरि हिजोको नेतृत्वहरूले गल्ती गरेको कारणले गर्दाखेरि क्या
त्यसको अहिले देखिरहेको छ प्रभावहरू।
देखिरहेको छ अरे, अहिले प्रभावहरू त अहिले देखिरहेको छ। भन्दैमा फेरि अहिले तिनीहरूले गरेको भनेर छोड्ने कुरो नि भएन, किनकि जहिले पनि समस्यालाई समाधान गर्दै अगाडि बढ्नु पर्यो होइन। किनभने बाटो त त्यही हो नि त, समस्या छोड्ने कुरो भएन। त्यो कारणले गर्दाखेरि होइन 1100 भनेको छ नि होइन, 1100को कारणले गर्दाखेरि यहाँ धेरै सयलाई असर पर्छ नि त, पुरै धरानलाई असर पर्छ, धरानको पर्यटनमा असर पर्छ होइन। ती कुरोहरू छन् क्या। त्यो भएर सबैले यो समस्या समाधान गर्नलाई अब खुट्टा चाहिँ पछाडि हटाउने जसले गर्छन् नि उनीहरूले राजनीति नगरे पनि हुन्छ होइन, उनीहरूले मेरो पार्टी नभने नि हुन्छ। समस्या त सबैले लिनु पर्यो नि होइन। राम्रो काम गरेको क्रेडिट पनि त बराबरै जान्छ नि होइन, सबैले जाने हो नि। तर गलत काम गर्यो भने त्यसको उता उसलाई नै जाने हो नि त, यसको कारणले फलानाको कारणले। अहिले जति हामीले त्यति बेला गरिदिएको भएदेखि यो समस्या हुँदैन नि, अहिले हामी कराइरहेको छौँ नि, गाली गरिरहेको छौँ नि। अहिले फेरि हामीले पनि त्यो गलत काम गऱ्यौँ भने त 30 वर्ष पछाडि हामीले पनि गाली गर्छौँ, त्यति बेला किन नगरेको भनेर।
कुनै पनि काम अथवा निर्णय गर्दा तत्कालको लागि होइन, 50 वर्षसम्म 100 वर्षसम्म
होइन, पछाडिको 100 वर्षसम्मको गर्नुपर्छ होइन। हो, त्यो भएको हुनाले दूरदर्शिता निर्णयकर्ताहरू देखिनु पर्यो क्या।
त्यो दूरदर्शिता नेताहरूले निर्णयकर्ताहरूले लिनु पर्यो।
यो होइन कि चर्को भाषण गरो होइन, अनि उफ्रियो होइन, टायर होइन, राँके जुलुस गरेर मात्रै नेता भइँदैन क्या। नेतामा क्वालिटी भनेको त कहाँ त स्पष्ट हुन्छ भने यी यस्तै कुरोमा क्या। अब हेर्नु त 30 वर्ष अगाडिको असर अहिले हामीलाई प्रत्यक्ष परिरहेछ होइन, अनिर्णयको बन्दी भइरहेछ होइन। भनेपछि अब गाली गरेर पनि त्यसको समाधान त होइन कि, तर अब त्यस्तो गर्नु हुनै भन्ने हो क्या। अबको नेतृत्वहरूले यो बुझ्नु पर्यो क्या, सिक्नु पर्यो, आफ्नै पार्टीकै नेतृत्वहरूबाट सिक्नु पर्यो होइन, देशमा भइरहेको विगतमा भएको कुरोबाट सिक्नु पर्यो होइन। जस्तो धेरै उदाहरणहरू भए होइन। अब हिजो चाहिँ कतिपय गलत कामहरू लुकाइन्थ्यो होइन, त्यसलाई हस्तलिखित हुन्थ्यो, ढड्डामा हुन्थ्यो, धमेराले खान्थ्यो, के हुन्थ्यो, साफ हुन्थ्यो। अब त डिजिटल सिस्टम छ होइन, मैले बोलेको हरेक रेकर्डहरू होइन, यो त अर्काइभ भएर काहीँ न काहीँ गएर आकाशमा बसिरहेको हुन्छ होइन, कसै न कसैले खोजेर होइन फेरि 50 वर्ष पछाडि पनि यो त हेर्न सक्छ नि। त्यो भएको हुनाले हरेक चिजहरू गर्दाखेरि अब त होइन दूरदर्शिता भएर पारदर्शिता भएर काम गर्नुपर्ने अवस्था हो क्या यो भनेको। त्यो र हिजोको अवस्थाबाट अब नै अब हामीले पनि सिक्दैछौँ। अब हामीले यहाँ काम गरिरहेछौँ होइन, यहाँ स्पष्ट छ। अब सबैले सोद्धा हुन्छ कति खर्च भयो के गरेर, हामी त सबै पाना पल्टाइदिन्छौँ, यसमा यति रडमा यति भयो, सिमेन्टमा यति भयो होइन। यो चाहिँ हुनु पर्यो क्या। निर्माण समिति भन्ने अनि निर्माण समितिले कुनै पनि कुरो सूचना लुकाइयो भने होइन। अब विशेष गरी मैले भन्न जोड्न खोजेको चाहिँ घन्टाघर निर्माण भयो, राम्रो भयो होइन, धरानको एउटा ल्यान्डमार्क बन्यो है सबै, तर त्यहाँभित्र भएको अनियमितहरू बाहिर ल्याउनु पर्यो भन्ने हो क्या मेरो पनि, खोज्नु पर्यो क्या होइन। त्यहाँ छ नि घडी किन बनिएन भनेको त हामीलाई थाहा छ नि, तर घडीभन्दा अगाडि बिग्रेको चिजहरू चाहिँ देखिएन होइन, घडी चाहिँ देखियो क्या त्यहाँ, किनकि भिजुअल थियो नि त, त्यो देखिन सकिन्छ, त्यो टाइम दिइरहेको थिएन। तर त्यो भन्दा बिग्रेको चिज चाहिँ भित्र थियो क्या,
पूर्जा बिग्रेको पूर्जाभित्र छ।
त्यहाँभित्र थिए, भित्र थियो पूर्जाहरू। किन त्यो घडी बनाउँदा पैसा चाहिएन त होइन, 45-46 कति हजार लाग्यो होइन त्यसलाई साधारण मर्मत गर्नुलाई। भनेपछि अहिलेसम्म उठेको पैसा त त्यहाँ लगाउने हो नि त, अनि फेरि अर्कै कोषबाट त्यहाँनिर मर्मत भनेर निकासा गर्नु त होइन नि त। भएको चिजलाई व्यवस्थापन गरेर होइन त्यस चिजबाट गर्ने हो। जो बनिसकेको चिजहरू चाहिँ नयाँ बन्ने चिजमा चाहिँ नयाँ अब बजेट लाउने दिनै पऱ्यो होइन, गर्नै पऱ्यो। तर भइरहेको आम्दानी भइरहेछ होइन, आम्दानी भइरहेछ त त्यही चिजले नै मेन्टेनेन्स गर्ने हो नि होइन, मर्मत सम्भार गर्ने हो। अनि मर्मत सम्भार गरेर बाँचेको पैसा चाहिँ रकम चाहिँ होइन त्यो राज्यको कोषमा आउने हो होइन। त्यो चिज हुनु पनि पऱ्यो र नाफामा पनि जानु पऱ्यो क्या। अनि अहिलेसम्म हर हिसाब कसैले खोजेको छैनन् क्या, त्यो चाहिँ दुःख लाग्छ क्या। अनि कसले खोज्ने हो होइन, हामी अब साधारण जनताले के भनेर हामी त भनिरहेछौँ होइन, त्यो खोज्ने निकायहरू कहाँ छन् होइन। सुन्दैछ थुप्रै लाख अहिले सुन्नमा आएसम्म चाहिँ एक्ज्याक्ट थाहा छैन। सङ्घको निर्वाचन पछाडि जब कुनै टिमले नगरपालिकामा हस्तान्तरण गरे, उहाँले डकुमेन्ट मात्रै हस्तान्तरण गर्यो भन्ने बुझिएछ होइन। डकुमेन्ट सँगसँगै यत्रो वर्षको आय व्यय पनि बुझाउनु पर्ने हो होइन, त्यो बुझेन। र सङ्घको चुनाव पछाडि मात्रै 22 लाख रुपियाँ आम्दानी भएको भन्ने बुझियो होइन। भनेपछि 20 वर्षसम्मको कति भयो होला होइन। हो यस्तो कुरो चाहिँ आउनु पर्यो क्या होइन। उहाँहरू थियो होला, खर्च भयो होला होइन, चिया खानुभयो होला होइन, कसैलाई त्यहाँनिर रोजगार दिएको छ, त्यो सबै आउनु पऱ्यो नि त, ब्रेकडाउन सहित आउनु पऱ्यो, सबै आउनु पऱ्यो।
पारदर्शी रूपमा आउनु पर्यो भन्ने
र अब साँच्चै सबै मर्मत सम्मत गर्दै खर्चै भएको भने ठिकै छ नि त होइन, तर आउनु पऱ्यो नि त, हिसाब चाहिँ आउनु पऱ्यो क्या। अनि हामी चाहिँ वरिष्ठ भन्ने, हामी सिनियर भन्ने, अनि सिनियरबाट त्यस्तो काम हुन त हामी जुनियरले पनि त त्यही गर्न सक्छौँ नि त, हामी पनि होइन गर्न सक्छौँ नि होइन, हामी त सिक्दैछौँ। भनेपछि त अब यसरी माथिबाटै सुधारिँदै आउनु पऱ्यो क्या। एकजना नेतृत्व सुध्रिँदाखेरि अहिले धरानमा सुधारका सङ्केतहरू धेरै देखिएका छन् होइन। भनेपछि अब 20 नम्बरका वडा अध्यक्षहरू सुध्रिँदा होइन, अरू सदस्यहरू सुध्रिँदा, अनि कर्मचारी सुध्रिँदा होइन, मन्त्रीहरू सुध्रिँदा, न्यायालय सुध्रिँदा होइन, प्रशासन सुध्रिँदा त त्यसरी नै हो नि त, सबै सुध्रिनु पऱ्यो क्या। एउटा मात्रै चिज सुध्रेर त भएन फेरि।
सबै अङ्गहरू सुध्रियो भने मुलुकै सुध्रिने हो।
मुलुक सुध्रिने चाहिँ त्यसरी हो। त्यो हुनाले अब विशेष गरी जहाँ जहाँ त्यस्ता चिज भएको छ नि त्यो चाहिँ अब पत्रकारहरू, मलाई चाहिँ जहाँ हुन्छ किन पत्रकारहरूलाई अब राज्यको चौथो किन त्यसै भनेको होइन क्या। त्यो भएको हुनाले त्यस्ता कुरोहरू राम्रो कुरो पनि आउनु पऱ्यो, नराम्रो कुरो पनि आउनु पऱ्यो, सबै कुरो आउनु पऱ्यो क्या। किनभने भित्र लुकेको चिजहरूलाई पत्रकारिताको माध्यमबाट बाहिर ल्याइदिने हो नि त। हिजो चाहिँ अब प्रिन्ट मिडियामा आउँथे होइन, लेखमा आउँथे, त्यस पछाडि टेलिभिजन आए, टेलिभिजनबाट अनलाइन हुँदै होइन अहिले युट्युबको अहिले जति पनि जे जसले जे भने पनि युट्युबर भन्छन् कि युट्युबर नभएको भने कतिपय कुरोहरू त्यो एक्सपोजरै हुँदैन थियो क्या होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले धेरै कुरो बाहिर आइरहेछ नि, अनि जनताले बुझ्ने मौका पनि पाइरहेछन्, हामीले भन्ने मौका पनि पाइरहेछन् होइन। हिजोकै अवस्थामा मलाई म भित्रको कुकुसमुसुहरू मैले बुझेको कुरोहरू कसलाई भन्ने त होइन, थिएन नि त, सम्भव थिएन नि त। त्यो हुनाले यसलाई युट्युबरहरूलाई नकारात्मक रूपले म चाहिँ हेर्न हुँदैन भन्छु होइन। र युट्युबरहरूले पनि कुन कुरोलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरो हुन्छन् होइन। मैले धेरै देखेको छु अब पीडित मान्छेहरूलाई होइन, गएर पीडामा छ, गएर कोट्याएर भन्नुहोस् त भन्नुहोस् त भन्दा कोट्याइरहेछन्, प्रश्न गरिरहेछन्, प्रश्न गरिरहेछन्, त्यो होइन नि होइन। कुनै दुर्घटना भइरहेछ सिधै लाइभ गरेर होइन, क्षत विक्षत अङ्गहरूलाई देखाएछ होइन, त्यो चाहिँ हो त्यस्तो कुरोहरू। अनि कसैको पर्सनल कुरोलाई लिएर होइन, एउटा न्यायिक समितिकै जस्तो गरेर होइन, न्याय दिने टाइपकोले गरेर त्यस्तोहरू गरिँदैछ हो। त्यस्तो बाहेक बाँकी कुरोमा चाहिँ अहिले राम्रो पक्ष छ त्यो चाहिँ युट्युबको चाहिँ।
हुन्छ दाजु, धेरै विषयमा कुराकानी भयो, धेरै धेरै धन्यवाद।
ल धेरै दिन भइसक्यो हामीले कुराकानी नगरेको है। आज अब यो छिटो गर्नुपर्ने र हामीलाई 6 महिनाको टाइम दिइएको थियो खासमा, यो हामीले एक महिना अगाडि नै सकेछौँ। यो 19 गते मात्रै एक महिना पुग्ने हो कि, अस्ति हामीले 13 गते नै सकेको मेन
ए 6 महिनाको समय थियो, एक महिनामै सक्यो?
एक महिनामै सकिदिएको।
एक महिनाभित्रमै?
एक महिना नै भएको छैन भनौँ न।
भएको छैन।
यो त बाँकी त हाम्रो फाल्टो काम हो।
नगरले दिएको ड्युटी हामीले 13 गते नै सकेको, एक महिना अगाडि नै भने 24 दिनमा सकेछौँ हामीले।
अब बाँकी के के काम छ होला अब?
बाँकी भनेको यो हाम्रै तरिकाले नगरको बजेटभन्दा फाल्टो बजेटबाट यसलाई अब बाटोहरू अलिकति सम्भाल्ने, स्लोपहरू बनाउने होइन, ढुङ्गाहरू हटाउने यस्तो कामहरू हुँदैछ।
हजुर, स्लोप गर्ने। ए हस्, राम्रो छ, धन्यवाद।
त्यस्तै नै ल हामी तल लाग्छ।